नेपाल बन्द भएर झ्याउ लागिसक्यो कि आज कतैको काम पनि भएन कि, पुरा बन्द रहेछ। हामीहरू हतारमा गइदिरहेको थियौँ, ऊ र म हो अनि म दुईजना गइदिरहेको थियौँ।
Welcome back to another vlog. तपाईँलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हेलो गाइस, म आज घरबाटै भिडियो बनाइरहेको छु। सो म अहिले चाहिँ साथीले मलाई बोलाएको छ, म साथीको घर गइरहेको छु। अनि त्यहाँबाट हामीहरू कतातिर जान्छौँ त्यो डिसाइड गर्छ होला। सो म अहिले चाहिँ साथीको घर गइरहेको छु। उताबाट हामीलाई भतिजलाई पनि जान्छ भने त्यसलाई सोध्नुपर्छ हामीहरूले। सो भतिजलाई पनि सोध्छौँ म। अनि त्यसपछि हामीहरू जान्छौँ साथीको घर, विशाल साथीको घर। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीहरू जान्छौँ कतैतिर। सो म अब भतिजको घरमा पुग्यो भने भेट्छु है तपाईँहरूलाई। सो गाइस, म भतिजको घरबाट आइसकेँ, तर भतिजले जाँदैन भने आज कहाँ घरमा काम छ अरे, त्यसैले म अहिले एक्लै गइरहेको छु। म अब विशालको घर जान्छु। विशालको घरबाट हामीहरू विशाल र म सँगै जान्छौँ। सो त्यही हो, विशालको घर गएपछि त्यहीँ भेटौँला नि त है तपाईँहरूलाई। ल हुन्छ।
सो गाइज, हामीहरू चाहिँ अब विशालको घरबाट आइसक्यौँ। अब चाहिँ अहिले एकछिन जाँदैन भन्नु लागेको थियो विशाल। विशालले थाहा पाएर रहेनछ आज कम्प्युटर क्लास होइन भन्ने थाहा पाएर रहेनछ। मैले त्यसलाई अघि नै कम्प्युटर क्लास जाउँला भनेर भनेको थिएँ। सो अहिले थाहा पाएर पुरा कपडा सपडा खोलेर घरमै बस्छु सुत्दिन्छु भनिरहेको थियो, तर मैले उसलाई ल्याएर आएँ। हामीहरू अहिले यहाँ छौँ दुईजना। सो अब चाहिँ हामीहरू गइरहेछौँ, त्यसपछि पैसा ल्याउनु छ। अनि त्यसपछि हामीहरूले आज सायद माइक किन्छौँ होला। सो माइक किन्यो भने तपाईँहरूलाई देखाउँछौँ। तर आज पसलहरू खुल्ला छैन होला होइन, हुँदैन आज सायद खुल्ला, किनकि आज नेपाल बन्द हो नि त, त्यसले पसल पनि खुल्ला नहुन सक्छ। सो त्यही हो, तपाईँहरूलाई हामीहरू एकछिन पछि भेट्छौँ नि त। अब मेरो हल्का काम थियो तर त्यो भएन, किनकि आज नेपाल बन्द रहेछ। सो अब हामीहरू घर जाँदैछौँ, ऊ र म हामी दुईजना घर गइरहेछौँ। सो के गर्ने त अब होइन, कहाँ जाने, घर गइदिने होइन, अरू त कामै छैन नि अब होइन, नेपाल बन्द रहेछ। सो हेलो गाइज, हामीहरू गाउँभित्र पुगिसक्यौँ। माथिको बाटो गएन, एकदम धुलो हुन्छ, त्यहाँबाट हामीहरू गएनौँ। सो हामीहरू तलबाट गइरहेको छौँ होइन, एकदम क्लिन छ आज चाहिँ यो बाटो, एकदम कोही पनि छैन, सुनसान छ। तर नेपाल बन्द भएर झ्याउ लागिसक्यो कि आज कतैको काम पनि भएन कि, पुरा बन्द रहेछ। हामीहरू हतारमा गइदिरहेको थियौँ, ऊ र म हो अनि म दुईजना गइदिरहेको थियौँ। र त्यही हो, अब चाहिँ घर जान्छौँ। हामीले अघि एउटालाई मुर्गा हानिदियौँ कि, एउटामा हामीसँग ब्यालेन्स थिएन, रिचार्ज हाल्न गयौँ, रिचार्ज हालिदिनु दाइ भन्यो होइन। त्यसपछि त्यसले भन्यो नम्बर भन्नु, नम्बर भनिसक्यौँ। त्यसपछि कतिको हाल्नु भन्यो, 10 रुपियाँको। त्यसपछि दाइ त 10 रुपियाँको छुट्टा छ भनेको, छुट्टा छ दाइ भनेको, त्यसपछि हालिदियो त्यसपछि होइन। तर भिडियो चाहिँ बनाएनौँ। 10 रुपियाँको रिचार्ज हालेर आयौँ हामीहरू, तर 10 रुपियाँको रिचार्ज हालेको होइन हामीहरूले, 10 रुपियाँको होइन रिचार्ज, 10 रुपियाँको रिचार्ज। खम्बा उठाइदिइरहेछन् एकदम बलवान मान्छेहरू। सो अब चाहिँ हामीहरू घर जाँदैछौँ, अरू के गर्नु त होइन, त्यही हो। तपाईँलाई अब एकछिन पछि भेट्छौँ।
म अहिले चाहिँ घर पुगिसकेको छु, मैले कपडाहरू पनि चेन्ज गरिसकेँ। सो आज हामीहरूको ब्लग यहीँ सकिन्छ। आज हामीहरूको ब्लग घरबाट नै सुरु भएको थियो र घरमा नै एन्ड हुन्छ हामीहरूको ब्लग। सो तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस् अनि भिडियोलाई सेयर गरिदिनुहोस् है त, भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्। सो हामीहरू अब अर्को ब्लगमा भेट्छौँ। Okay, bye bye.